सुर्खेतमा रहेको बुलबुले ताल व्यवस्थित बन्दै गएपछि घुम्न आउने पर्यटकको संख्यामा वृद्धि हुन थालेको छ। पछिल्लो समय ताल परिसरमा दैनिक ठूलो संख्यामा पर्यटक आउने गरेका छन्। युवराज पंगालीको रिपोर्ट।
सुर्खेतमा बुलबुले ताल लाइगो माया ल्याउ चिनो रुमाल।
यो गीतलाई सुनेर ताल हेर्न र घुम्न आउनेको संख्या धेरै थियो, तर लामो समयसम्म संरक्षणको अभावमा ओझेलमा परे पनि अहिले ताल व्यवस्थित बन्दै गएपछि पर्यटकको चाप बढ्न थालेको हो। ताल अवलोकनको लागि अहिले दैनिक 10,000को हाराहारीमा आन्तरिक तथा बाह्य पर्यटक आउने गरेका छन्। घुम्न तथा वनभोज गर्न आउने पर्यटकका कारण ताल परिसरमा भिडभाड देखिन थालेको छ।
अनि इन्डियाबाट पनि आउँछन् मान्छे, बाहिर टुरिस्टहरू विदेशीहरू पनि आउँछन् हजुर। एभरेज भन्न सकिँदैन, 5-7 हजार, 10-15 हजार, 8-10 हजार हेरेर हुन्छ हजुर। बिदा दिन बढी आउँछन्। अब हिजो आज यसो छ, अब यस्तै अब भयो होला, अब कम। अहिलेसम्म त लगभग 4000 मान्छे आइसक्यो खाने गरी। यहाँभन्दा पछि अब कति अब आउने हुन्, कस्तो आउने हुन्।
ताल विगतभन्दा आकर्षक बनाइएको छ। ताल परिसरमा शान्ति बाटिका, डुङ्गा सयर, पानीको फोहरा, वरिपरि पर्खाल लगाउने लगायतका कामले तालको सुन्दरतामा निखारता आएको छ। यद्यपि दिनहुँ ठूलो संख्यामा आउने पर्यटकको कारणले भने फोहोर मैला व्यवस्थापनको लागि भने चुनौती बनेको छ।
ठाउँ अलिकति हेर्ने लायकको छ। अलिकति यहाँको लागि के अरे जस्तै हजुर के अरे यो सरसफाइको लागि अब जताततै फोहोर भएको फोहोरहरू यो के अरे कासा यता फालिरहेको छन् नि, यसलाई सुधार्नु पऱ्यो अलिकति।
हामी पोखराबाट घुम्नलाई भनेर आएको, सोचे जस्तो भन्दा बढी राम्रो रहेछ। अनि विकास पनि हुँदै रहेछ। अनि राम्रै छ भन्नुपर्छ। सबैजनालाई आउनु होला यो ठाउँलाई विकसित गरिदिनलाई।
तालको उचित व्यवस्थापन गर्न सके आन्तरिक तथा बाह्य पर्यटकको संख्यामा वृद्धि हुनेमा दुई मत छैन।